त्यक्त्वा सुदुस्त्यज सुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठ आर्यवचसा यदगादरण्यं माया मृगं दैतैप्सितमन्वधावन् वन्दे महापुरुष ते चरणारविन्दम्। भगवानले त्यक्त्वा भनेको त्यागिदिनु भने के त्याग्नुभयो भने सोध्या सुदुस्तेजाह, त्याग्न नसक्ने कुरो त्यागिदिनु भने। जुन कुरो कसैले यो जीवनमा त्याग्न सक्दैन तर त्यो भगवानले त्यो कुरोलाई त्यागिदिनु भयो। किनकि मान्छेलाई मन परेको कुरा खराब चिज भए पनि मान्छेले त्याग्न सक्दैन। होइन, बानीका कुरा गर्यो, चाहे धुम्रपान होस्, चाहे मद्यपान होस्, चाहे अर्काको कुरा काटेर बस्ने कामै किन नहोस्,
हो, त्यो कुरा काट्नु
त्यो बानी पनि किन भन्दा मान्छेले छोड्न सक्दैन।
नमरेपछि
त्यो त्यक्त्वा सुदुस्तेजरे भनेको त्याग्न नसक्ने कुरो त मान्छेले त्याग्न सक्दै सक्दैन, त्याग्न सक्ने कुरो पनि मान्छेले त्यागेको छैन। किनकि कसैले त्यो मदिरा खानको लागि अथवा धुम्रपानै गर्नको लागि कसैले खल्तीमा ल्याएर त हालिदिएको त होइन, आफैले किन्नै गएको हो, किनेरै लिएर आएको हो, आफैले खर्च गरेर गएको हो, तैपनि खाएको छ, तै मैले छोड्न सकिनँ भनेको छ, होइन? त्यो खालको हो नि त। मान्छेले त्याग्न सक्ने कुरो त त्याग्न सकेको छैन भने, तर भगवान्ले त्यक्त्वा भनेको त्यागिदिनु भने के त्यागिदिनु भने सुदुस्तेजा, त्याग्नै नसक्ने कुरा त्याग्नु भयो। कस्तो त्यो कसैले पनि त्याग्न नसक्ने कुरा भनेर सोधेको सुरेप्सिता, देवताले पनि इच्छा गरेको चिज, मान्छेले मात्रै होइन अरे के, देवताले पनि त्याग्न सक्दैनन् रे। कुन कुरो भने इप्सित भने मन परेको कुरो। अनि त्यो सबभन्दा मनपर्ने कुरा चाहिँ के त त्यस्तो त्याग्न सक्ने कुरा भने राज्य लक्ष्मी। राज्य भनेको मान, लक्ष्मी भनेको धन। यो दुनियाँ संसारमा जसले जे जे कुरा गरे पनि कि राज्य भनेको मान पाउनको लागि गर्छ सङ्घर्ष, कि त धन कमाउनको लागि गर्छ। केही काम गर्नु पर्यो भने कि धन आउने ठाउँ भएदेखि गर्छ, कि मान पाउने ठाउँ भए गर्छ। धन पनि नपाउने मान पनि नपाउने ठाउँमा काम कोही गर्छ? भुत्तुक्क मरे पनि गर्दैन नि।
अहिले त धन पाए नि गर्दैन है गुरु,
त्यो धन र मानको लागि
धन पाउनेले नि गर्दैन।
होइन, धन र मान पाउनको लागि गर्छन्, दुनियाँले गरिरहेछन्, कसरी नगर्नु भन्ने। जुन कुरो धन पाउनको लागि यहाँ मरिमेटेका छन्, रात दिन भनेका छैनन्, आफ्नो कुन ओहदा, कुन पद, कुन पोस्ट, म कसरी यो ठाउँमा आइपुगेको भन्ने त्यो कुरो थाहा छैन। त्यो सबै कुरो भुलेर पैसाको लागि मरिमेटेर यत्रो भ्रष्टाचार भयो होइन, त्यही धन कमाउनलाई गरिया त न कुरा नहो, त्यो किन गरेका छैनन्? प्रत्येकलाई चाहिएको छ त्यो कुरा, क्या धन पनि चाहिएको छ, अनि सँगै मानकै लडाइँ त हो नि। म अध्यक्षको मर्यादा क्रम, मलाई दोस्रो भएन, तेस्रो भएन, यो भएन, ऊ भएन, हजुर हामीले देखेका छौँ नि सबै मिडियाबाट, नदेखेका कुरा भएर यो। किनकि सबलाई धन पनि चाहिएको छ, मान पनि चाहिएको छ, सबैले कर्म गरेका छन्।
धन के होला भन्नु त गुरु, त्यो चाहिँ के होला?
नबोल्नु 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 आमा, यो चाहिँ मैले सकेपछि मात्र बोल्नु होला, सम्झेर राख्नु होला, यो दोहोरो अर्थ हुँदैन। यहाँ धन र मानको लागि, धनको लागि मान्छेले दिन भनेको छैन, रात भनेको छैन, सबै कुरा धनकै लागि मरिहत्ते गरेका छ। हो, त्यो धन कमाउनको लागि मान्छे दौडिराखेका छ र मान कमाउनको लागि दौडिया छ। तर भगवान् रामले धन पनि छोडिदिनु भयो, मान पनि छोडिदिनु भयो। देवताले पनि चाहना गरेको, सबैले रोजेको, सबैले खोजेको त्यो धन र मानका लागि भगवान्ले चटक्कै त्याग दिनुभयो। के का लागि त्याग दिनुभयो भने धर्मिष्ठ भनेको धर्मको लागि, धर्मको लागि भगवान्ले त्याग दिनुभयो। अहिले मान्छेले धर्मको लागि त्याग्ने मान्छे कोही छ धन र मान?
यो त्याग्दाखेरि मेरो कल्याण हुन्छ, सारा जगतको कल्याण हुन्छ, मैले यो ठाउँमा बस्नु लायक छैन भन्ने कसैको मनमा छ। तर भगवान्ले धर्मको लागि सबै कुरा त्याग गर्नुभयो। के धर्मको लागि भने आर्य वचसा। आर्य वचसा भनेको बाबाको वचन। आर्य वचसा यहाँ बाबाको वचन, बाबाको उपदेश भन्ने अर्थ लाग्छ। हुन त आर्य वचसा भनेको सभ्य, आर्यको अर्थ सभ्य, सुसंस्कृत, राम्रो, माया मारिन सक्नु, आदर गर्न योग्य, यस्तो प्रकारको अवस्था जानेर त्यो बाबाको वचनलाई स्वीकार गरेर त्यो वचनलाई सिरोपर गरेर भगवान यदागादरण्यम भनेको अरण्यम भनेको जङ्गलतिर प्रस्थान गर्नुभयो। बाबाको वचन, बाबाको बोली मानेर उहाँले सबै धनमान छोडेर भगवान राम वनतिर प्रस्थान गर्नुभयो। बुझ्या होइन भनौँ भने यदि यो कुरा उहाँले सबै कुरा बुझेको हो भने माया मृगम, माया मृगमको अर्थ हुन्छ झुट्टो मृग अथवा सुनको मृग भन्ने अर्थ हो यहाँ। अन्त मायाको शब्द अरू लागे पनि यहाँ चाहिँ माया भन्ने शब्द चाहिँ सुनसँग जोडिएको शब्द हो। माया मृगम भनेको सुनको मृग देखेर, त्यो पनि कसलाई भने दयितै सीता भनेको उहाँलाई चाहिएको होइन रे भगवान रामलाई। दयित भनेको आफ्नी पियारी सीताजीको लागि चाहिएको रे, सीताजीलाई त्यो मृग चाहियो रे भनेर भगवान अनुधावन उनका पछि पछि त्यही मृगका पछाडि पछाडि दौडनु भयो। वन्दे महापुरुषते चरणारविन्दम, त्यस्ता महापुरुष भगवान श्री रामचन्द्रको वन्दना गरौँ। अब भगवान रामको विषयको कुरा किन, भगवान के को लागि यो धरतीमा जन्मनु भयो त भन्ने प्रसङ्गमा चाहिँ यहाँ एउटा यस्तो प्रकारको श्लोक छ, 19औं अध्यायको यो 5 नम्बरको श्लोक। यहाँ के लेखेको छ भने मर्त्यावतार तुयमरित शिक्षणम रक्षो बधायैव न केवलं विभो।
त्यो यो नदोब्रे यो उता
भगवान राम के का लागि यो धरतीमा जन्मनु भएको भने मर्त्यावतार भनेको मर्त्यको अर्थ हुन्छ मान्छे, मान्छेको अवतार।
यो कुर्ता कुर्ता
यो मर्त्यमण्डलमा मान्छे बस्ने लोकमा मान्छेको अवतार लिएर किन भगवान जन्मनु भयो भनेको मर्त्य शिक्षण भनेको मान्छेलाई सिकाउनको लागि हो। अरू कसैलाई केही सिकाउनु पर्दैन, किनकि अरू सबै अनुशासनमा बस्छ। सिकाउनु त पर्छ तर अनुशासनमा बस्छ। हेर्नु, हात्तीलाई सानो अङ्कुशको आधारमा ऊ हिँड्ने उस गरेर गर्छ, किनकि उसलाई मैले यो कुरो मान्नुपर्छ भन्ने कुरो थाहा छ। घोडालाई एउटा लगाममा के उसले फुत्किन खोज्यो भनेदेखि त्यहाँ अडिने चिज हो र त्यो लगामबाट मैले अन्त जान्नु हुँदैन है, मैले मेरो अनुशासनमा बस्नुपर्छ भन्ने कुरो उसले पनि जानेको छ। कोइली सधैँभरि कराइदिन्छ र जब वसन्त ऋतु आउँछ तब मात्रै कुहु कुहु गरेर कराइदिन्छ। कुकुरले रातभरि जागा बसेर भुकेर बसिरहन्छ, राति कराएको जति कुकुर के दिउँसो कराइदिन्छ र? उनीहरू सबैका आफ्ना प्रकारका अनुशासन छन्। समुद्रले पनि कहिले पनि मर्यादा लङ्घन गरेको छैन। उसले मर्यादा लङ्घन गरेको दिनमा सबै कुरा छुट्छ। त्यसो भएको कारणले गर्दा हर प्राणी आफ्नो अनुशासनमा बस्छ, तर मान्छे चाहिँ डेढ अक्कल लगाउँछ। त्यसकारण मान्छेलाई बढी शिक्षा दिनुपर्छ है। मान्छे सबै कुरो मै जान्ने भन्छ, मै सिपालु भन्छ। त्यसकारण मान्छेलाई सिकाउनको लागि मर्त्य शिक्षण मान्छेलाई सिकाउनको लागि भगवान जन्मनु भएको, मर्त्य अवतार लिनुभएको, राम भएर जन्म भएको मान्छेलाई सिकाउनको लागि हो। रक्षो वधायैव, रक्षा भनेको राक्षस, वधायैव भनेको मार्नकै लागि भनेर भगवान जन्मनु भएको होइन। यहाँ त प्रसङ्ग वस्तु परेको हुनाले रावण आदिका लागि मार्नु परेको मात्रै हो, त्यसैको लागि रावणै मार्नको लागि भगवान जन्मेको होइन।
रावणलाई मार्दा के गर्नु पर्थ्यो? माथिबाट एउटा सुदर्शन चक्र छोडिदिनु सिद्धिहाल्थ्यो नि त, केही गर्नै पर्दैन थियो। भगवान् यहाँ आइरहनु पर्थ्यो र एकै दिनमा सकिन्छ त?
न तु केवलं विभव।
हेर्नु, न केवलम विभव उहाँको लागि होइन त। के को लागि उहाँ जन्मनु भयो भन्दा मान्छेको लागि नै उहाँ जन्मनु भयो। त्यस्ता प्रकारका भगवान परमात्मा प्रभु सीताका लागि भनेर
बाबासँग जाने हो।
विभिन्न प्रकारका दुःख पनि उठाउनु पर्यो क्या। दुःख उठाएको जस्तै गर्नुभयो उहाँले। तर उहाँको किनकि न सीताजीलाई भएको त्यो दुःख पनि भगवान्ले देखाउनको लागि मात्रै प्रदर्शन गर्नुभएको थियो, तर वास्तविक त्यस्तो कुरा केही पनि थिएन, किनकि सीताजीको महत्त्व देखाउनु थियो। हामी रामायण भन्छौँ नि, रामायण भनेको अर्थ के हो भने राम भनेको रामको, अयन भनेको घर, रामको घर भने नि। रामको घर भने के त भने घरलाई घर के भनिन्छ र यहाँ घर भन्नु नै पत्नी हुन्, घरलाई घर भन्दैन नि। विशाल बङ्गला बनाओस्, भएर के गर्नु, यो मराएको एउटा घरबार जोड्न सकिएन, बिहे भएको छैन भने नि, घर त पत्नी रहेछन् नि। त्यसकारण हो त्यो रामायण भनेको रामको घर, रामको घर भने के भनेको सीताजी। रामायणमा रामको कथा सुनाउने, सीताजीको महिमा गाउने हो। महिमा सीताजीको, कथा रामको भएर त्यो रामायण भएको हो। त्यसो हुनाले आज त्यस्ता परमात्मा श्री हरि यो मर्त्य लोकमा बसेर सारा प्राणीहरूका लागि कल्याण गराउनेवाला हुनुहुन्छ। त्यस्ता भगवान परमात्मा प्रभु श्रीरामको सधैँभरि वन्दना गरौँ, सधैँभरि उहाँकै चरण शरण परौँ। उहाँले नै सबै प्राणीका लागि कल्याण गर्नुहुनेछ भन्नुभयो। त्यसकारण अब सीताराम एकछिन भगवानको भजन गरौँ। सीताराम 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 भगवान की। सीताराम यस्तो प्रकारको भगवान हो। भगवान रामको यति महत्त्व छ, राम रस बिना भगवान स्वयं हनुमान पनि रहन सक्नुहुन्न थियो। भन्छौँ हामी भगवद् गीता भगवान श्रीकृष्णले अर्जुनलाई प्रदान गर्नुभयो, सिकाउनु भयो। त अर्जुन त एउटा माध्यम मात्रै हो, तर त्यो पवित्र ज्ञान, त्यो गीता ज्ञान स्वयं भगवान श्रीकृष्णले हनुमानलाई सुनाउनु भएको हो। त्यो अर्जुनलाई सुनाएको ज्ञान होइन।
तिरङ्गामा
त्यहाँ
तिरङ्गामा झन्डामा झन्डामा
हजुर झन्डा उहाँलाई सुनाउनु भएको त्यो दिव्य ज्ञान हो।
रथको झन्डामा।
किनभने एक दिनको कुरा हो, सत्सङ्गीको चर्चा हो है। एक दिनको कुरा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन होइन, तिमी मेरो भजन मात्रै गर्छौ कि पूजन पनि गर्छौ? भने भगवान हजुरको पूजा पनि गर्छु म। कहिले गर्छ त खोइ पूजा आजा गरेको कहिले देख्दिनँ, कहिले भेट्दिनँ। किनकि पूजा गर्नाले के हुन्छ भने पूजा गर्नाले मन प्रसन्न हुन्छ। किनकि पूजामा मन प्रसन्न हुन्छ। त्यही मन प्रसन्न होस् भन्नको लागि नै फुल चढाएको हो। फुलको अर्को पर्यायवाची शब्द नै हुन्छ नि फुलको, सुमन। सुमनको अर्थ फुल हो, सुमन
प्रजादीनां ब्रह्मलोक।
होइन। त्यसकारण त्यो सुमन हो, त्यो पवित्र चिज हो, त्यसलाई अनि अर्पण गर्नुपर्छ भन्ने हो। ल त्यसो भएदेखि जाऊ न त तिमी फुल टिप्नको लागि भनेर हराइदिनु भएको। फुल टिप्न भनेर जानुभएको अर्जुनजी ठुलो वनमा पुग्नुभयो, कदली वनमा। यसो वरिपरि अनि के गर्नुभयो, जानुभयो। जानुभन्दा अगाडि पहिले भन्नुभएको थियो, प्रभु फुल त्यहाँ पाइन्छ भने जति भने पाइन्छ, के गर्नुपर्छ भने फुल अब कोही छन् भने त अरूलाई सोधेर ल्याउनु पर्ने हुन्छ होइन, कोही पनि छैन भने टिपेर ल्याउने, त्यही नै कुरा हो। कोही मान्छे छन् भने कसै कोही भएदेखि त त्यहाँको यो फुल टिप्नु हुन्छ कि हुन्न भनेर सोधेर ल्याउनुपर्छ। भगवान्ले त्यही उपदेश दिनुभएको थियो। सरासरी जानुभएको, वरिपरि पुरै बगैँचा घुमेर हेर्नुभयो, कोही छैन त्यहाँ, कोही छैन। कोही पनि नभएपछि यसो हेरेको त एउटा ढेँडो बाँदर ढङ्गरङ्ग सुतिरहेका छ। अब फुल टिप्नलाई बाँदरलाई सोधिरहनु पर्ला त कि पर, वरिपरि कोही छैन। फुल टिप्छु भनेर अर्जुनजी सुरुक्क उठ्नुभयो। जब अर्जुन जानुभयो, गएर फुल टिप्नुभयो, टिपिसकेपछि जाँदाखेरि त सुरुली खेलेर त्यो रुखमा चढ्न सजिलै भएको थियो, झर्दाखेरि कति त्यो सुरुली खेलिराख्नु, फुत्रुक्क ओर्लिन्छु भनेर तल हाँगाबाट तलतिर ओर्लिँदाखेरि बुङ्ग भन्ने आवाज आयो, दुङ्ग गर्ने आवाज आयो, भुङ्ग फल्ला दुङ्गको आवाज आयो। यसो हेरेको त फुल टिपिराखेको मान्छे फलाएर हिँड्न लाग्यो, दिदी तँलाई चोर भन्ने बाँदरले गाली गर्यो। कसलाई चोर भने भने जसले चोर हो त्यसैलाई चोर भने, नचोर्ने कसलाई चोर भन्छ भने म चोर? उनले भने जो चोर उसैको ठुलो चोर। चोरेर भाग्न आँटिसकेको छ, अझ म चोर भने त तँ चोर, तैँले आफैले भनिसके को हो म चोर भने हो तँ चोर होस् भने। हेर यो कुरो म चोर होइन नि, चोरेको भनेको आफ्नो प्रयोजनको लागि जसले जुन चिज लिन्छ अरूलाई नसोधिकन त्यसलाई चोर भन्छन्। तर मैले मेरो प्रयोजनको लागि होइन, मैले त मेरो भगवानको लागि मैले यो फुल टिपेको हुँ, भगवानलाई अर्पण गर्नको लागि। यो सबै वस्तु किनकि भगवानबाटै सृजित चिज हो नि त, भगवानले बनाउनु भएको भगवानकै लागि अर्पण गर्दाखेरि के चोर हुनु? उहाँको सम्पत्ति उहाँको लागि टक्र्याउने हो, मैले त चोर्न लागेको त होइन, मात्रै म त एउटा निमित्त भएर टक्राउन लाग्यो भने चाहिँ को नि तेरो त्यस्तो भगवान्? सोधे फेरि ती बानरले, मेरो भगवान् भनेको कृष्ण। ए ल त्यसो भए त लैजाऊ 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 लैजाऊ। होइन चाहिँ ठुल्ठुलो स्वर गरेर कुन चाहिँ भगवान् जङ्गे थियो, अहिले भगवान् कृष्णको नाम सुन्ने बित्तिकै डरायो त, लैजाऊ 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 पो भन्दो रहेछ भने चाहिँ होइन होइन म डराएर भने होइन, मैले त यो कुरो बुझेर हुन्छ भने। के कुरो बुझ्यो भने अब त्यो चोरलाई चोरेको फुल चढाउनु भइगयो नि, त्यो कृष्ण भन्ने चोर हो, त्यो चोरलाई चोरेको फुल चढाउनु त कुरो मिल्यो नि त, चोर देउतालाई चोरेको फुल कति राम्रो सुहाउने भयो, यो सुहाउने भएको हुनाले मैले हुन्छ भन्ने पो भन्ने हुने त। होइन तँलाई यस्ता कुरा कसले भने तँलाई यस्ता कुरा भने सारा गोपिनीहरूले त्यही गाउँथे त्यही भन्थे, मैले पनि त्यही जाने हो भन्ने हुन्थे। कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर, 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 कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर।
पनि चोरिन्थ्यो रे, ठेकी पनि फोरिन्थ्यो रे, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर। दही पनि चोरिन्थ्यो रे, ठेकी पनि फोरिन्थ्यो रे, दही पनि चोरिन्थ्यो रे, ठेकी पनि फोरिन्थ्यो रे, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर। गाई बाछा पुन्थ्यो रे, बिस्कुन छरी रुन्थ्यो रे, गाई बाछा पुन्थ्यो रे, बिस्कुन छरी रुन्थ्यो रे, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर। गाई बाछा पुन्थ्यो रे, बिस्कुन छरी रुन्थ्यो रे, गाई बाछा पुन्थ्यो रे, बिस्कुन छरी रुन्थ्यो रे, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको। बाँसुरी बजाउने राधा प्यारी नचाउने, बाँसुरी बजाउने राधा प्यारी नचाउने, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको। बाँसुरी बजाउने राधा प्यारी नचाउने, बाँसुरी बजाउने राधा प्यारी नचाउने, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको। गाई बाछा डुलाउँथ्यो गोपिनीलाई बोलाउँथ्यो, गाई बाछा डुलाउँथ्यो गोपिनीलाई बोलाउँथ्यो, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर। हरि हरि कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर, कृष्णकाले भन्ने गर्थे काहीँ नभएको चोर। हरे भक्तवत्सल भगवान के। मैले तिम्रो भगवानको चर्चा सारा गोपिनीबाट सुनेको हो, उनीहरूले भनेको कुरा हो, नचोरे भए चोर भन्दैनथे। तिम्रो भगवानै चोर हो, चोर भगवानलाई चोरेको फुल लिएर जाऊ, मैले भन्ने कुरो केही छैन भने।
भोक लाग्यो भित्र लगिदिनु।
मेरो भगवान कृष्णलाई हेपेर भने होइन, होइन हेपेर भने होइन, मैले हेपेर भने पनि होइन, मैले देखेर भने पनि होइन, मैले सुनेर भनेको हुँ। सुनेर अनि यसो गुनेर गुन्दाखेरि पनि चोरे जस्तो लाग्छ मलाई, सबै कुरा जान्दाखेरि त्यही भएर भने हो। भनेपछि तिम्रो भगवान त को सोधे अर्जुनले हनुमानलाई। हनुमानले भने मेरो भगवान राम हुनुहुन्छ। तिम्रो भगवानको चाहिँ कुरो गर्न मलाई आउँदैन, अर्का भगवान मात्रै हेपेर बोल्ने, तिम्रो भगवान के गल्तीले भगवान हो र? अब भन, मेरो भगवान्ले के गल्ती गर्नुभयो भने, तिम्रो भगवान्ले मान्छे भएर एउटा पुल हाल्ने ढङ्ग रहन्छ, हालिदिनु पर्यो पुल कसले भने बाँदरले। बाँदरले हालेको पुलमा
भित्र उता भित्र
एउटा पुल
भित्र भित्र उता जा उता भोक लागेको यिनलाई।
हाल्ने ढङ्ग नभइकन त्यो धनु चाहिँ बोकेर किन हिँड्यो भने, म अर्जुन जस्तोलाई बोलाइदिएको भएदेखि म त हेर यो तिरैतिरले पुल हालिदिन्थेँ, तीमाथि सर हिँड्न सजिलो हुन्थ्यो।
यिनलाई भोक लागेको खानेकुरा
धनुष बाण बोकेको छ, आफ्नो पुल हाल्ने ढङ्ग छैन, त्यही पनि बाँदरलाई गुहारेर ढुङ्गा पनि उनले हाल्दा त डुबो फेरि भन्छन् क्या, डुबेर बाँदरलाई ढुङ्गा हाल्न लागेको। त्यतिखेर त्यो बाँदरले हिँड्ने पुल हालेको पुलमा हिँड्ने त्यस्तो भगवान् पनि कोही भगवान् जस्तो लाग्छ तिमीलाई
कृष्ण।
भनेर सोधे। होइन, यस्तो हेर, त्यो राम मात्रै हिँड्ने पुल भयो त बाणको पुल हाल्दा पनि हुन्थ्यो, बाँदर हिँड्ने पुल। यो संसारमा बाँदर हिँड्नेलाई पुल कसरी हालिदिएको छ? के हाल्छ बाँदर हिँड्नेलाई कसरी पुल? जो पनि हिँड्छ मान्छे हिँड्नको लागि, अरू अरू हिँड्नको लागि पो पुल हाल्छ, बाँदरलाई हिँड्ने त पुल कसैले हाल्दैन, बाँदरलाई उँभो भनेर। त्यो त बाँदर हिँड्ने पुल जो कोहीले हानेर त्यो भत्किन्छ, बिग्रिन्छ, किनकि बाँदर चान्चुने हुँदैन। त्यसकारण अरूले हालेको पुलमा त्यो बिग्रने भएको हुनाले स्वयं आफैले अब बाँदरलाई लागेको हो, बाँदर हिँड्ने पुल भगवान्ले लगाउनु भएको हो, त्यही भएर मात्रै हो। उहाँले आफै हिँड्ने पुल भएदेखि भगवान्ले लाउनुहुन्न थियो। बाँदरले हेर्दाखेरि चाहिँ त्यो पुल भत्कन्छ भने जो कोहीले हाले पुलले बाँदरलाई हुँदैन भनेर त्यही कुरा गर्नुभयो हनुमानले आफूले। तिमी यो कुरा नगर, म त हेर बाँदर त के महाबाँदरले पनि भत्काउन नसक्ने त्यस्तो प्रकारको पुल हाल्ने मेरो क्षमता छ, हालिदेऊ पुल, म पनि छँदैछु, म बाँदर यहीँ छँदैछु, तिमी पुल हालिदेऊ। तर त शर्त चाहिँ राख्नुपर्छ भने शर्त चाहिँ अर्जुन आफै पहिला बोल्ने उनको बानी थियो, चाँडो बोल्ने गर्दा उनको स्वभावै त्यही थियो। उहाँले भने म पुल हाल्छु, अब पुल भाँची भने चाहिँ मैले पुल भाँचिहालेँ, पुल भाँच्न सकिनँ भने चाहिँ यहाँ आगो तिमी फुक्देऊला, म आगो डढेर मरौँला। हनुमानले भने ठिकै छ, म पनि सके पुल भाँचौँला, अब सकिनँ भनेदेखि तिमीले जे अराउँछ म चाहिँ त्यो मर्छु नि भनेर प्रण चाहिँ गर्दिनँ, तिमीले जे अराउँछ त्यही कुरो मानौँला, तिम्रो दास सरीको म बनाउला, मलाई त्यसमा कुनै पनि रोकछेक छैन भन्ने खालको कुरा उहाँले त्यही कुरा गर्नुभयो। त्यही कुरा गरिसकेपछि अर्जुनले चट्ट पुल हालिदिनु भयो, बाणै बाणको सरै सरको पुल बनाइदिनु भयो। अर्जुन पुल तयार भयो तिम्रो भन्नुभयो। भयो हनुमान, म यो पुलमा चढे हुन्छ त भनेपछि हनुमानले आफ्नो रूपलाई विराट स्वरूप बनाउनुभयो, ठुलो बनाउनु भयो। रौँ रौँमा योजन योजन लामा ढुङ्गा आफ्नो प्रत्येक रौँ रौँमा बाँधिदिनु भयो। देख्दै विकराल स्वरूप भएर त्यहाँ जाने बित्तिकै त्यो पुल त के चढ्नको लागि भने यसो के छोइदिनु मात्र भएको थियो, सम्पूर्ण झाराम झुरुम भएर सिप्पै सिद्धियो। बिचरा अर्जुन दङ्ग परे। अर्जुन छक्क परिसकेपछि अब हतन पत्ता उनले आगो बाले। किन बाले आगो भने म मर्छु, नमराएर अब कोही छैन, तिमीहरू मभन्दा हामी दुईजनाभन्दा कोही होइन, म गएर काहीँ कुरो भन्दिनँ। बल्ल बल्ल पाएको जीवन यसरी नफाल, जीवन फाल्न हुँदैन। हेर यो बल्ल पाएको जीवन किन फाल्छौ, त्यसरी फाल्न हुँदैन। साना दुःख कष्ट पाउने कुरो होइन, किनकि यो त पाउन चाहिँ गाह्रो छ क्या, यो नरतन पाउनको लागि गाह्रो छ, त क्षण एकछिनमै नाश हुन्छ। यो कुरालाई तिमीले सम्झ बुझ, तिमी घमण्ड नगर, अहङ्कार गर्नु पर्दैन। मैले तिमीलाई उ गरिहालेँ, कसैलाई थाहा छैन भनेपछि ए म के आजसम्म यो अर्जुन आफूले गरेको प्रण छोडेर के जीवित मुर्दा बनेर बसौँ, त्यो मलाई शोभा दिन्छ, यो कुरो काहीँ हुन्छ भन्ने यस्तै प्रकारका कुराकानी गरेर उनी साह्रै धेरै अनि कराउन थाले। उनले कराउन थालिसकेपछि अरू केही पनि लागेन। अब उनी आगामा होम्न तयार भइसकेपछि त्यही बेला एकजना ब्राह्मण टुप्लोको आइपुग्नु भयो। हो म त साह्रै भोको छु, यहाँ केही आगो पनि दन्दनी दन्का छ, मेरो लागि पनि केही खानेकुरा बसाल्नु, मलाई पनि यसो केही भोजन गर्ने इच्छा छ भन्नुभयो भगवान्ले। को पकाउने मान्छे को हो भने प्रभु कोही भान्साको लागि होइन, यो त म त मर्नको लागि तयार भएको। यहाँ त यो आगो कोही खाना पकाउने आगो होइन, यो त मान्छे डढ्ने आगो हो, यो त डढ्नको लागि निर्माण गरेको आगो। किन भने हामी दुईजनाको म पुल हाल्ने, हनुमानले यो भाँच्ने भन्ने खालको कुरा थियो। भाँच्न नसके उनी मैले जे भनौँ त्यही कुरो मान्ने, मैले त्यो पुल अब हालेको पुल के गरी भाँचियो चाहिँ भनेदेखि चाहिँ म चाहिँ आगामा डढेर मर्ने, यस्तो प्रकारको शर्त थियो। त्यही भएर उनले पुल भाँचे, अब म बाँच्नु उपयुक्त छैन, म मरे भयो, मरे तुल्य छु, अहिले पनि म मर्न तयार भएको भनेपछि। अनि त्यो प्रण गर्दा सुन्ने मान्छे कोही थियो? त्यस्तो तिमीहरू दुईजनाभन्दा बाहेकको त्यस्तो कोही थियो भने कोही पनि थिएन। ए अनि तिमीहरू आफै कानुन बनाउने, आफै अब लडाइँ गर्ने, आफै न्यायाधीश बन्ने, त्यो कुरो कहीँ हुन्छ? मुद्दा दर्ता पनि आफै गर्ने, अनि फैसला गर्ने न्यायाधीश पनि आफै। कहाँबाट सिके यस्ता कुरा तिमीहरूले? लाज लाग्दैन? त्यस्तो सहमतिमा हुन्छ? झगडा गरे अरे सहमतिमा, यो कहाँको कुरो हो यो? मैले त यस्तो कुरो कहीँ सुनेको छैन। झगडा सहमतिमा कहीँ हुन्छ यस्तो? यो कुरो त म गर्नु हुँदैन, किनकि यहाँभन्दा तपाईँहरू दुईजनाभन्दा बाहेकको तेस्रो मान्छे कोही चाहिन्छ, अनि मात्र उसले गर्छ त हिसाब। देख्नु सुन्नु कोही छैन, आफै मुद्दा दिने, आफै फैसला गर्ने, यो पनि कहीँ कायदा हो? कहीँ नभएको कुरा गर्नुहुन्छ
खाएको छ नि त, ध्यान दिनु।
भन्यो उनले। ती ब्राह्मणले भनिसकेपछि ल अब पुल हाल, यदि अब पुल हाल्दाखेरि अब तिमीले भाँच्न सक्यौ भने अथवा यो भाँचिएन भने त्यसभन्दा पछाडि त्यसको निशा म गरिदिउँला, अहिलेको तिमीहरूको त्यही शर्तअनुसार कर्म गर भनेपछि हनुमानले पनि त्यो कुरालाई स्वीकार गर्नुभयो, अर्जुनले पनि स्वीकारै गरे। अर्जुनले सटसट अब तीरहरू ठक्दै तल टक्क पुलको तयारी गर्नुभयो। अर्जुनले जब पुलको तयारी गरेपछि अनि हनुमान ऐनाको जस्तै गरी विकराल रूप लिएर त्यो पुलमा चढ्न लाग्नु भएको। चढ्दाखेरि पनि भाँचेन, गएर मचक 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 गरेर जति थिच्नुहुन्छ पुता उयो लच्कने के भने यो फर्म मारेको जस्तो होइन, तल र माथि त्यही मात्रै हुन्छ, अर्थ केही हुन्न। वारी र पारी दौडियो, कसो केही पनि भाँचिएन। नभाँचिसकेपछि अब सोध्नुभयो, तिमीले हार्यौ कि जित्यौ हनुमान भने मैले हारेँ प्रभु, मैले भाँच्न सकिनँ। अर्जुन तिमीले? मैले जितेँ। अब के गर्नको लागि तिमी के कुराको स्वीकार गर्छौ भनेर सोधे। भगवान् अर्जुनले जे कुरा गर्छन् त्यही कुराको लागि स्वीकार मेरो लागि स्वीकार छ भन्नुभयो। अनि ऐनाका ती ब्राह्मण यसो हेर्छु भनेर हेर्न लाग्दाखेरि त ती ब्राह्मणको शरीरबाट रगतको धारा पो बगेको देखियो। रगतको धारा बगेको रहेछ, प्रत्येक अङ्गबाट रोमरोमबाट रगतको धारा बगेको देख्दाखेरि ब्राह्मण देव के भयो भनेर सोद्धा मलाई सबै त्यो अर्जुनले बनाएको शरले घोच्यो। किनकि तल भगवान् जसरी कुर्म अवतार लिएर पहाड उचाल्नु भएको थियो, सोही प्रकारले त्यो तल पुलको तल बस्नु भएको रहेछ, भगवान् तल बसिदिनु भएको रहेछ। अनि ती बाणले भित्र घोच्यो उहाँ भगवान्को, उहाँको शरीरबाट सारा रगतको धारा बस्किसकेपछि भगवान् आज हजुर कसरी प्रकट हुनुभयो, के गरी प्रकट हुनुभयो भनिसकेपछि अनि उहाँ भन्नुहुन्छ, प्रभु अब म जसले जे कुरा सम्झन्छ अब म त्यही रूपमा म यहाँ आउँछु भनेर भगवान्ले यतिखेर भन्नुभयो। सम्झे मात्रै पुग्छ मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? सम्झे मात्र पुग्छ मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? सम्झे मात्रै पुग्छ मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? सम्झे मात्रै पुग्छ मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? हरि मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? कोही भन्छन् राम राम, कोही गोविन्द, कोही।
कि ईश्वर नचिन्दा। कोही भन्छन् राम राम कोही गोविन्द, कोही भन्छन् राम राम कोही गोविन्द, नरकैमा परिन्छ कि ईश्वर नचिन्दा, नरकैमा परिन्छ कि ईश्वर नचिन्दा। सम्झे मात्रै पुग्छ मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? सम्झे मात्रै पुग्छ मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? हरि मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? कोही भन्छन् कृष्ण कृष्ण कोही मुकुन्द, कोही भन्छन् कृष्ण कृष्ण कोही मुकुन्द, कृष्ण कृष्ण भनो भने पुगिन्छ वैकुण्ठ, कृष्ण कृष्ण भनो भने पुगिन्छ वैकुण्ठ। कोही भन्छन् श्री कृष्ण कोही मुकुन्द, कोही भन्छन् श्री कृष्ण कोही मुकुन्द, कृष्ण कृष्ण भनो भने पुगिन्छ वैकुण्ठ, कृष्ण कृष्ण भनो भने पुगिन्छ वैकुण्ठ। सम्झे मात्रै पुग्छ मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? सम्झे मात्रै पुग्छ मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? हरि मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? हरि हरि मेरो मनमा श्री हरि, तिम्रो मनमा के छ? हरे भक्तवत्सल भगवान की। यसरी भगवानले जब ती अर्जुनको रक्षा गरिदिनु भयो, अब के इच्छा छ भन अर्जुन भने, अर्जुन त अगमकिएका थिए, अहिले अगमकिनु पर्दैन। जुन बेला आपत पर्छ, जुन बेला दुःख पर्छ, त्यही बेला हामी सम्झाउँछौँ, त्यही बेला आउनुपर्छ है हनुमान भन्नुभयो भगवान श्रीहरिले। भगवानलाई अब दर्शन गर्दै हनुमान पनि बिदा हुनुभयो, यता अर्जुन पनि बिदा हुनुभयो नभन्दै। केही समय पछाडि महाभारतको युद्ध हुन लाग्यो। महाभारतको युद्ध हुन लाग्दा सबै कुरालाई तयारी भयो, रथको लागि तयारी भयो। तर यो रथको लागि तयारी हुँदा हेरिदिने मान्छे त कोही त चाहियो। अनि भन्नुभयो अर्जुनको लागि, अर्जुन जानु परेन, जाऊ हनुमानका लिएर आऊ भने, किन चाहियो हनुमान? लडाइँ तँ बाँदर आएर के गर्छ यहाँ भने यहाँ हेरिदिन्छ त, हेर्ने मान्छे किन जायो त? हेर्न त दुनियाँ संसार हेरिहाल्छ नि लडाइँ झगडा गरेपछि। उसको लागि निम्ता चाहिँदैन नि त, किनभने झगडा गर्ने ठाउँमा निम्ता चाहिँदैन। सत्सङ्ग गर्नु पऱ्यो भने हजुर आउनुहुन्छ कि आउँदैन, यति बजेदेखि यसो गर्ने उसो गर्ने भनेर सबै कुरो बताउनु पर्छ होइन। झगडा गर्न लागेको ठाउँमा त निम्ता चाहिँदैन। त्यहाँ झगडा हुन लागिरहेको छ, यहाँ आउनुहोस् है म झगडा गर्छु भने कसैले निम्ता गर्दैन नि त। झगडा गर्न लागेको ठाउँमा मान्छे कुदेर पुग्छ त नि, त्यहाँ निम्ता चाहिँदैन। अनि के भनेछ त्यहाँ के को भएर झगडा भने सकिया रहेछ भने पनि त्यो एकचोटि भए पनि पुग्नै पर्छ दुनियाँ संसार त्यो खालको हो। त्यसकारण झगडा गर्नको लागि मात्रै झगडा गरिदिनुपर्छ। हेर्नेको त ओहिरै लाग्छ भगवान्, त्यो लडाइँमा हामीलाई त सेना चाहिया हो, सारथी चाहिया छ, रथी चाहिया छ, हेर्ने मान्छे कोही चाहिन्छ किन ल्याउनु पर्यो त्यसलाई
अगाडि होइन।
हेर्नको लागि त ठिकै छ। तैपनि भन नि त जाऊ भन् लिएर लिएर आउन भनेपछि ल हाम्रो कृष्णले भने हजुर आइदिनु पर्यो हनुमानजी आउनुभयो। अनि कति कामले बोलाउनु भयो भने यो लडाइँ हामी गर्दैछौँ, त्यहाँ लडाइँमा हजुर यसो बसेर हेरिदिनु पर्ला। हेर्न त हेर्छु लडाइँमा, तर मलाई त एउटा बानी छ, म बिना सत्सङ्ग म कहीँ बस्न सक्दिनँ। भगवान् रामसँग लङ्का सहरमा गएर लडाइँ गर्दाखेरि पनि भगवान्ले हर समय मलाई सम्झाइरहनु पर्थ्यो हुन्थ्यो। जीव भनेको यो हो हनुमान, जगत भनेको यो हो। जीव र जगतमा यस्तो प्रकारको भिन्नता छ। आत्मा र परमात्माको यो स्वरूप हो। थुल रूप यस्तो प्रकारको हुन्छ, सूक्ष्म रूप यस्तो प्रकारको हुन्छ। जीवले यस्ता यस्ता प्रकारका भोगहरू भोग्छ, आत्मा यसरी साक्षी बस्छ। आत्मा काहीँ नभइकन पनि काम छैन, त्यो भर नि केही गर्दैन भन्नुभएको थियो। मैले बुझिनँ भन्नुभयो हनुमानले। त्यो नभई केही पनि नगर्ने त नभए पनि त के भयो त नि प्रभु भनेर भने त्यस्तो नि हुँदैन। हेर, त्यो नभइकन पनि हुँदैन होइन, त्यो चाहिन्छ, साक्षी पनि चाहिन्छ, भर पनि केही गर्दैन भन्नुभयो कि। बुझिनँ प्रभु, म यस्तो हजुरकोले भनेको यस्तो कुरो म यसरी ठाडेर कसरी बुझ्छु र प्रभु, मेरो त्यो क्षमता छैन। ममा त्यस्तो प्रकारको क्षमता भइदिएको भएदेखि म त नर त बन्न सकेको छैन प्रभु, म त बानरै छु। नर पनि बन्न सकेको छैन, म त बानरै हो। त्यसको
बा मान्छे हो भने बा नर हो, बा नर हो, उस्तै उस्तै छ होइन?
अन्त म सक्दिनँ त्यस्तो, म अहिले त्यो
बा नर बा मान्छे उस्तै उस्तै छ।
थाहा छैन, म त सक्दिनँ भगवान्, हजुर नर हुनुहुन्छ, म त बानर मात्रै हुँ होइन, अब नर बन्नु मात्रै हो कि हो कि जस्तो मात्रै छु। यस्तै कुरा गरेपछि अनि उहाँले के भन्नुभयो भने, सुन बाबु, एकजना कोही गृहस्थी ब्राह्मण हुनुहुन्थ्यो। भगवान् श्रीरामले हनुमानलाई, कोही एकजना गृहस्थी ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मणका दुईटा छोरा र एउटी छोरी थिए। दुईटा छोरा र एउटी छोरी थिए। कोही दिन कोही समयमा ब्राह्मणको अन्तिम अवस्था आउन लाग्यो। अन्तिम अवस्थामा आइपुग्दाखेरि उहाँले के भन्नुभयो भने, मर्ने बेला प्राण जान लाग्दाखेरि पनि मान्छेलाई धनकै चिन्ता हुँदो रहेछ। पुगिसक्यो प्राण सबै गलामा, भइरहेको छ घोर धामा, तथापि पाए धनको प्रसङ्ग, पुलुक्क हेरिकन हुन्छ दङ्ग। प्राण हुरुक हुरुक सास जान लागेको बेलामा पनि अर्थ कुरो केही नसुनेको मान्छे बिचरा धन थियो होला, कहाँ राख्यो होला भन्नु सक्नु भएन अघि, भन्ने बित्तिकै पुलुक्क आँखा हेर्छ, पल्टाएर हेर्छ, त्यो दुनियाँ संसार यस्तो प्रकारको छ। अनि त्यो अवस्था भइसकेपछि उहाँले के भन्नुभयो भने, बाबु हो, मैले जे जे गर्नु पर्छु गर्छु भन्ठानेको थिएँ, तर त्यो सबै कुरो मेरो लागि सपना शरीर हो। मलाई यो सबै कुरा सपना शरीर हो। मैले के गरिदिन्छु भन्ठानेको थिएँ, तर केही पनि गर्न सकिनँ। चिन्ता चाहिँ अझै पनि लाग्दो रहेछ, म कहाँ जाउँला, के खाउँला, के गरौँला भनेर उतापट्टिको चाहिँ मलाई चिन्ता भएन, मेरा छोराछोरी परिवार के खालान् कसो गर्लान्, यतापट्टिको चाहिँ चिन्ता हुँदो रहेछ। ठिकै छ, अब मैले भोलि झगडा गरौँला भनेर मलाई पिर पनि लागिराखेको छ। वरिपरिका दाजुभाइ समाजलाई बोलाएर के भने भने, म
त्यो सुने होइन, अघि गुरुले सुनाउनु भएको होइन, बोल्नुहुन्छ।
के गर्दैछु भने अहिले अंश भाग लगाइदिन्छु, मेरो अंश सबै कुरा म भाग लगाइदिन्छु, यो अंश भाग लगाइदिन्छु, तर कसरी लगाइदिनु तपाईँहरूले भने म भन्न चाहिँ म भनिदिन्छु, त्यही अनुसार भाग लगाइदिनु। हजुरहरूले चाहिँ भाग लगाउँदा चाहिँ जति सम्पत्ति कमाइयो, जेठो छोराले जति दुःख अरूले गरेको छैन मेरो, यसले सबै कुरो यो घर जग्गा जमिन पहिला जति जोड्नु पर्यो त्यो सबै जोडो पनि। आमा रोगी थिए, आमाका लागि खर्च गर्दाखेरि सबै कुरो सिद्धियो। अझै पनि केही भएको सम्पत्ति छ, त्यो जति सम्पत्ति छ त्यो जेठै छोराले दुःख गरेको छ, कान्छा छोराले त्यति दुःख गरेको छैन। कान्छालाई मैले पढाइदिन्छु, उसको उमेर पनि छ, जेठो अब त बुढो पनि भइसक्यो, उसले धेरै कमाउनु पनि सक्दैन।
त्यसो भएको कारणले गर्दा यो जेठा छोरालाई मैले जति यहाँ छ सम्पत्ति, त्यो कमाएको सम्पत्तिको आधी चाहिँ जेठा छोरालाई दिनु। त्यो जेठा छोराले जति जेठा छोरा दिन्छ, त्यो जेठा छोरा दिएको आधीको आधी चौथाइ, चौथाइ एक भाग चाहिँ यो चाहिँ कान्छालाई दिनु। र त्यो जति सम्पत्ति छ त्यसको 5 भागको एक भाग भनौँ न, 5 भागको एक भाग चाहिँ यो छोरी पनि त मेरो आफ्नै सन्तान हो, यसलाई विवाह गरेर पराई घरमा दिए पनि यसले पाउनुपर्छ, त्यसकारण त्यो मिलाएर दिनु भन्ने त्यति भन्नुभयो। बाबा बित्नुभयो, कुरो सिद्धियो। अब त्यसभन्दा पछाडि 11 दिनसम्म, 12 दिनसम्म, 13 दिनसम्म गर्नुपर्ने सम्पूर्ण काजक्रियाहरू जे जे गर्नुपर्नेको सबै कुरा भयो। ब्राह्मण परिवारमा 14 दिनमा गर्नुपर्ने केही उत्सव थियो, त्यो उत्सव पनि सिद्धियो। त्यो उत्सवको दिनमा भइदिए सम्पूर्ण वरपरका टोल छिमेकी दाजुभाइहरू जो जो थिए सबैले आउनुभयो। आइसकेपछि अब के का लागि आउनुभयो उहाँहरू भन्दाखेरि अब त्यो सम्पत्ति भाग लगाइदिनु पर्यो भनेर आउनुभयो। सम्पत्ति भाग लाउन खोज्दाखेरि सबै कुरो हेर्दाखेरि अरू सबै सम्पत्ति बेची खाइ सिद्धिसकेको, अब बाँकी रहेको भनेको चाहिँ जम्मा 19वटा गाई रहेछन्। 19वटा गाई भनेको 19वटा गाई भनिसकेपछि अब 19वटा गाईको त आधी पारेर कसरी दिनु होइन, 20वटा भए पनि सहिलो हुन्थ्यो नि त, 10वटा एउटा दिनु सहिलो हुन्थ्यो होइन, 9वटा अब 18वटा भए पनि 9 9वटा गर्न सहिलो हुन्थ्यो। अब 20वटा 19वटा मात्रै गाई छ, 19वटा भएको गाई अनि कसरी दिने, भाग लाउन पनि त अप्ठ्यारो भयो आउने मान्छेलाई पनि। यो गाई बेच्ने, गाई बेचेर पैसा जम्मा गरेर भने हुँदैन भन्छ उनीहरू। हारबाले जे जे भनेको त्यही अनुसार हुनुपर्छ, बेचेर भाग लगाइदिनु भएको छ छैन। नबेचिकन जस्ताको तस्तै जे छ त्यही अनुसारको भाग लगाइदिनु भन्नुभएको छ। हाम्रो पिताजीले बाबाले जे भन्नुभएको छ त्यही अनुसारको भाग लगाउनुपर्छ, त्योभन्दा अरू कुरो हुँदैन। त्यो भाग लाउने कुरा पनि भए, अब त्यो अरू जस्तो वस्तु भए पनि अब धान चामल जस्तो आदि पार्ने कुरा पनि भएन। कतैबाट केही पनि नमिलिसकेपछि सबैजना अलमल्लमा परिराखेका थिए। त्यही बेला कता कताबाट एकजना आइपुग्नुभयो। हजुर यहाँ के को हल्लीखल्ली हुँदैछ भने यहाँ यो अंशको लागि हल्लीखल्ली हुँदैछ। को भनेको फलानु यस्तो यस्तो भयो, 19वटा गाई छन्, बेचेर पैसा भाग लाउनुभन्दा कोही मान्दैन, आधी भाग दिनुपर्छ त्यसो भने कुरो मिल्दैन, आधी नै चाहिन्छ भन्छ उसलाई। यो भएर अलिकति अप्ठ्यारो भएको थियो, के गर्नु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ टुप्लुक आइपुग्नु पऱ्यो। उहाँले ए उहाँ त मेरो त मिज्यू पो हुनुहुन्थ्यो त, म त उहाँलाई भेट्न भनेर आएको, उहाँ बितिसक्नु भएछ है, आज कति दिन भयो भने आज 14 दिन भयो। ए उहाँलाई मैले एउटा सङ्कल्प गरेका थिएँ। के सङ्कल्प गर्नुभएको थियो भने मैले एउटा गाई दान गरेर दिन्छु मिज्यूको लागि, अर्थ केही पनि दिनु पाइएन भनेर मितलाई गाई दान गरिदिन्छु भन्दा त उहाँ त बितिसक्नु भएछ, ठिकै छ, त्यो भए पनि केही पनि भएन, उहाँ मरेर गए पनि उहाँकै नाममा दिने हो, छोराले दिए पनि उहाँले पाउने हो। अब मैले यो ल्याएको गाई फिर्ता लाने कुरो पनि भएन, ल म एउटा गाई दिन्छु भनेर उहाँले त्यो लिएर आएको गाई जिम्मा लगाइदिनु भयो र म भाग लगाइदिन्छु भन्नुभयो। जेठा छोरालाई भन्नुभयो, के भनेको थियो पहिला भने त जति छ त्यो सम्पत्ति त्यसको आधी जेठालाई दिनु भनेपछि मेरो एउटा गाई यहाँ जोड्दा 19 माथि एउटा जोड्दा 20वटा भयो, 20वटा गाई भएको हुनाले 10वटा गाई चाहिँ 20को आधी कति 10 हुन्छ, 10वटा गाई चाहिँ जेठाले लैजाऊ भन्नुभयो। अब त्यो 10वटाको आधी, आधीको आधी कान्छालाई पाउने भन्ने हुनाले 10वटाको आधी भन्दा 5वटा हुने भयो, 5वटा कान्छाले लैजाऊ, 15वटा गाई सिद्धियो। जति गाई छ त्यसको 5 भागको एक भाग भनिसकेपछि त 4 पञ्चे 20 हुन्छ होइन, 4 पञ्चे 20 हुन्छ। त्यो 5 भाग लाउँदाखेरि त 4वटा आउने भयो भागमा हो। यो 4वटा गाई यो छोरीले लिएर जाऊ भनिदिनु भयो। छोरीले 4 लगेपछि 19वटा भयो। अब बाँकी रहेको यो एउटा गाई चाहिँ यो मेरो गाई हो, मैले तिमीहरूलाई दिन आँटे पनि होइन, यो त यो भाग नमिलेको हुनाले साक्षी मात्र राखिदिए हुँ, मैले मेरो गाई मै लिएर हिँडेँ,
त्यति बेला मान्छे
मैले गाई लिएर फिर्ता।
घरमा नभित्र है,
भन्नु खोजेको कुरा के हो भनेदेखि ईश्वर पनि त्यस्तै हो।
पल्लामा दराजका उ
त्यो ईश्वर भनेको किनकि भाग पनि लागिने कुरो होइन, त परमाणु भाग लाग्ने कुरो पनि होइन, ऊ साक्षी नबसिकन त्यहाँ भाग पनि लाग्दैन क्या, त्यो कुरा त्यस्तो हो।
त्यसकारण हेर, यो आत्मा भनेको त्यस्तै प्रकारको हो। यो आत्मा नभइकन केही कुरा चल्दा पनि चल्दैन, यो त साक्षी हुने भयो, यो नभइकन हुँदा पनि हुँदैन, न त चल्दैन भनेर मलाई भगवान् श्रीरामले यस्तो प्रकारको दिव्य ज्ञानहरू बारम्बार वर्षा गराइरहनुहुन्थ्यो। त्यो लडाइँमा पनि मैले झगडा गर्दाखेरि पनि दिनभरि झगडा गरिदियो, बेलुका आउँदा भगवान् रामले भन्नुहुन्थ्यो, मलाई उपदेश दिनुहुन्थ्यो। त्यही उपदेश पाउने भएर त्यो रामको पछि ढुङ्गा मुढा मात्रै हान्नको लागि म पछि लाएर गएको होइन त्यो लङ्कामा। म त रामबाट केही तत्त्वज्ञान पाउँछु कि भनेर म यो हनुमान त्यहाँ गएको हुँ। त्यस्तै प्रकारको ज्ञान पाउँछु भने मात्रै म त्यो लडाइँमा तपाईँहरूको झन्डामा गएर बस्छु, नत्र बस्दिनँ म। मलाई त्यहाँ तत्त्वज्ञान सिकाउनुपर्छ भन्ने हुन्थ्यो, हुन्छ म सिकाइदिउँला भन्नुभयो भगवान् कृष्ण। ए त्यो झगडा गर्ने ठाउँ के ज्ञान सिक्न जाने ठाउँ हो त्यो? त्यो राम राम भन्ने जाने हो त त्यहाँ? त्यो त अब तिर हान्नु पर्ने ठाउँमा गएर, तिर हान्नलाई वीर जानुपर्ने ठाउँमा गएर यो बाँदर लिएर गएर त्यहाँ कथा सुनाएर भन्दाखेरि यहाँ र त्यहाँ भनेर सुन्नुपर्ने ठाउँ हो त्यो। अर्जुन फेरि कराउन थाल्नु, तिमी नकरो अर्जुन, तिमीले कराउनुको लागि उपयुक्त सदा नै छैन, तिमीले यहाँको वास्तविक तत्त्व रहस्य के बुझ्दा पनि बुझ्दैनौ, चुप लाएर बस। हनुमान जे भन्छन् त्यही गर्छन् त कहाँ बस्छौँ त प्रभु भन्ने हनुमानले तिमी तल बस्नुहुन्न हनुमान, तिमी सबैभन्दा माथि बस, किनकि तिमीलाई माथि बसेपछि मात्रै सबैतिर हेर्नको लागि, तिमीलाई साक्षी राख्नको लागि गरिरहेको हो, तिमी माथि बस भन्ने भयो। त माथि बस भनेपछि हनुमान स्वयं माथि गएर बस्नुभयो। तर कोही दिन कोही समयमा महाराज दुर्योधनका एउटा नाग आइपुग्यो ब्राह्मण भनेर। किन आउनुभयो ब्राह्मणदेव भनेको, महाराज तपाईँका शत्रुको शत्रु हुँ म, तपाईँका शत्रुको शत्रु तर हजुरको मित्र हो। मेरा शत्रु भन्नाले तपाईँका माइला बाउका छोरा मेरा शत्रु हुन्, किनकि अर्जुनले खाण्डव दाह गर्दाखेरि सम्पूर्ण हाम्रो नाग जातिलाई तिनले वध गरेका छन्, तिनको बदला मैले कहिले लिन सकेका छैन। त्यसकारण कर्णको अब धनुषमा मलाई यदि बाणको रूपमा प्रयोग गरिएछ भने म त्यो अर्जुनको सम्पूर्ण नष्ट गरिदिन सक्ने मेरो क्षमता छ। बडो प्रसन्न भएर कुरा गर्ने बित्तिकै उहाँलाई पनि त्यही लाग्यो, हो राम्रै भयो, मैले त शत्रु मार्न पाउने भयो भनेर दुर्योधन परम प्रसन्न भए। एक दिनको कुरा सबै कुरा सिद्धियो, रथको सबै कुरा अब बाण निस्किसकेपछि अन्तिममा त्यही एकचोटिभन्दा दुईचोटि प्रयोग गर्न पाइन्न थियो त्यो। अब यही बाण प्रयोग गर्छु भन्ने विचार गरेर त्यही नागलाई बाणमा धनुमा सन्धान गरेर जब पड्काउनको लागि सुरुवात गरेका थिए, त्यतिखेर सारा संसार डगमग हुन थाल्यो। अब संसार मर्ने भए, सबै देवताहरू कराउन थाल्यो। त्यो अब त्यहाँ वरिपरिबाट त्यो आगोको मुस्लो राको जस्तो बनेर जाँदाखेरि सम्पूर्ण तर्सन लागे, हे कृष्ण कृष्ण अब तिमीले बचाऊ, अर्जुन बचाऊ, अर्जुनका लागि बचाऊ भनेर सबैजना भगवान कृष्णको गर्छन् पुकारा, भन्छन् हे कृष्ण भगवान सबको लागि सहारा दिनेवाला तिमी नै हो दामोदर भन्छन्। तिमी नै हौ श्री कृष्ण, तिमी दामोदर, शरणमा पर्यौँ हामी हाम्रो को छ र। तिमी नै हौ श्री कृष्ण, तिमी दामोदर, शरणमा पर्यौँ हामी हाम्रो को छ र। तिमी नै हौ श्री कृष्ण, तिमी दामोदर, शरणमा पर्यौँ हामी को छ र। हरि हरि शरणमा पर्यौँ हामी हाम्रो को छ र।
को चर दामोदर भगवान जेसुकै गर, हरि हरि दामोदर भगवान जेसुकै गर, हरि दामोदर भगवान जेसुकै गर। राधा दामोदर भगवान की। जब यस्ता प्रकारले सम्पूर्ण देवताहरूले अल्लाह विलाप गरेर भगवान कृष्णको पुकार गर्न थाले भने कृष्ण भगवान चाहिँ हे हनुमान के गर्छौ तिमी नै गर अरे। सबै देवताहरू चाहिँ कृष्णको पुकार गर्छन्, अर्जुन बचाऊ अर्जुन बचाऊ अर्जुन मर्ने भए भनेहरूले अब भन्छन् कृष्ण चाहिँ हे हनुमान जेसुकै गर है, तिमी चाहिँ जेसुकै गर, अब हाम्रो ज्यान बचाऊ भनेर हनुमानको पुकार गर्दा हनुमान विशाल ऐनाको त्यो पुल भाँच्ने बेलाको जस्तो विशाल रूप लिएर क्र्याक्क गरिदिनु भएको थियो। न्याच्याक्क गरेर भएको सम्पूर्ण रथै कृष्ण भगवान अर्जुनसहित सम्पूर्ण धरती मुनितिर भाँसिदिनु भयो हनुमानले। जब बाण उछिटेर गयो त भगवानले सरक्कन त्यही हनुमानले जुरुक्कन पारेर झिकेर बाहिर निकालिदिनु भयो। अनि भन्नुभयो भगवान श्री रामले, त्रेता युगमा पातल पुगेर बचायौ, द्वापर युगमा पातल पुर्याएर बचायौ। म त्रेतायुगमा राम हुँदाखेरि तिमीले पातल पुगेर बचाइथ्यौ, अहिले कृष्ण हुँदा पातल पुर्याएर बचायौ। तिम्रो गुण म कहिले पनि बिर्सन सक्दिनँ हनुमान भन्नुभयो भगवान श्री कृष्णले। अहिले त भगवानले पातल पुर्याएर बचाउनु भयो, त त्रेतायुगमा चाहिँ कसरी बुझौँ अब गरिदिनु भयो उहाँले भन्ने प्रसङ्गमा राजा रावणको पुत्र जन्मियो। पुत्र जन्मेपछि परम प्रसन्न भए, किनकि पुत्र भनेको त दुःख बाबा रक्षा गर्ने भएर ऊ पुत्र भयो। सबैजना यो ज्योतिषहरू वरिपरि राखेको तिम्रो सन्तान गतिलो छैन भनेन हुँदै, महाराज छोरो तपाईँको चक्रवर्ती छ, यसलाई जित्नलाई कसैले सक्दैन। मूर्खको मनमा के आउँछ अरे भने उसले राम्रो के ए कसैले जित्न नसक्ने, यसलाई कसैले जित्न सक्दैन भने त मैले पनि त यसलाई जित्न सक्दिनँ नि त। मेरो तिनै लोकमा रावण रावण भनेर सबैजनाले चर्चा गरेका छन्। चर्चा चाहिँ राम्रो कुराको चर्चा होइन, रावणको अर्थ रुवाउनेवालालाई रावण भने हो, सबैलाई रुवाउनेवाला, जसले अर्कालाई रुवाउँछ उसको नाम रावण। त दुनियाँ संसारलाई रुवाउने रावण म थिएँ, मलाई पनि त जित्ने भन्छ, संसारलाई जित्ने मलाई पनि त जित्छ त यसले, यस्तो मलाई पनि जित्नेलाई चाहिँ मैले घरमा राख्नुहुन्न भनेर उसले फालिदिएछ। फालिदिएको कारणले गर्दा कता समुद्रमा फालिदियो, कता के भयो, त्यो बग्दै बग्दै भित्र तलतिर जाँदा जाँदै उनी पाताल लोकमा पुगेछन्। के के गरेर भयो, भगवानको कृपा भएपछि उसको प्राण पनि गएन, किनकि जसलाई जति ऊ गर्छ आफ्नो त्यो पाले पनि पालिँदैन कहिले, फालिन्छ जो दैवले, त्यो फाले पनि फालिँदैन कहिले, पालिन्छ जो दैवले। मान्छेले मेरो बाबा मेरो राजा भनेर जतिसुकै पालन पोषण गरोस्, दैवले फालिदिएको छ भनेदेखि त्यो पालेर पालिनेवाला छैन। मान्छेले मेरो बाबा मेरो राजा भनेर जतिसुकै माया गरोस् न, त्यो के हुँदैन, ऊ दैवले फाल्ने त फालेको फाले हुन्छ। दैवले रक्षा गर्ने हो, अरू कोही कसैले गर्ने होइन। आफ्नो कर्मरेखा केही गर्दा पनि टर्दैन भन्ने कुरो उहाँलाई थाहा थियो अनि त्यही अनुसार उनी बाँचेका थिए। कर्मरेखा टारेर टर्दैन, कर्मरेखा टारेर टर्दैन, टारेर टर्दैन, टारेर टर्दैन, हो कर्मरेखा टारेर टर्दैन, कर्मरेखा टारेर टर्दैन। सुख र दुःख आउँछ र जान्छ, सुख र दुःख आउँछ र जान्छ, बाँडेर बाँडिन्न हो, बाँडेर बाँडिन्न हो, कर्म रेखा टारेर टर्दैन, कर्म रेखा टारेर टर्दैन। काली नाची जानु नै पर्छ, काली नाची जानु नै पर्छ, छेकेर छेकिन्न हो, छेकेर छेकिन्न हो, कर्म रेखा टारेर टर्दैन, कर्म रेखा टारेर टर्दैन। छालाले छेक्या भावीले लेख्या, छालाले छेक्या भावीले लेख्या, मेटेर मेटिन्न हो, मेटेर मेटिन्न हो, कर्म रेखा टारेर टर्दैन, कर्म रेखा टारेर टर्दैन, हरे कर्म रेखा टारेर टर्दैन। भक्तवत्सल भगवान की। त उनको आफ्नो जे लेख्या हो त्यो कसरी टारेर टर्ने थिएन। पाताल लोकमा पुगे, उहाँ गएर माता कामदा भगवती हुनुहुन्थ्यो, उहाँको पुकार गरे। बाबु के इच्छा छ भनेर सोधेको, आमा मैले जुन ठाउँ जान्छु भनेर कल्पना गरौँ त्यो ठाउँमा म पुग्न सकौँ। मलाई सानो केटाकेटीमा मेरा पिताजीले फालिदिएको हुनाले जुन दिन तिनलाई अप्ठ्यारो पर्छ त्यो दिनको चाहिँ मेरो सम्झना आओस्। म सधैँभरि हजुरको साथमा रहौँ र अर्को कुरा चाहिँ के माग्छु भने सारा संसारका प्राणी मेरो वशमा रहउन् भने। बाबु सबै प्राणी वशमा रहे पनि एउटा बाँदर चाहिँ तिम्रो वशमा रहँदैन है भन्दैन भयो। सबै चाहिँ बसमा रहन्छन् तर एउटा बाँदर चाहिँ तिम्रो बसमा रहँदैन भने चाहिँ सबै बसमा भएपछि त्यो एउटा बाँदर बसमा नरहे के भयो त? बाँदरसँग त मेरो त्यो सम्बन्ध पनि रहेन, ऊ पनि परम प्रसन्न भए। त त्यहीँको राजा बनेर उनले सबै प्रकारको राजकाज गर्दै थिए। एक दिनको कुरा हो, राजा रावणले आफ्नो भाइ कुम्भकर्णकोलाई बाट छुटिसकेपछि, आफ्नो जेठो छोरो मेघनाद छुटिसकेपछि, कान्छो छोरो अक्षय कुमार पहिले बितिसकेको थियो, सबै पनि नहुँदाखेरि अब भोलिपल्ट आफू लडाइँ गर्न जाने बेला भएपछि यसो याद आएछ क्या त्यो छोराको, संसारलाई जित्न सक्ने छोरो भन्थे, त्यसलाई राखिराख्न पाएको भएदेखि त त्यसले जित्थ्यो होला, ऊ बेला मेरो बुद्धि पुगेन छ, जिउँदो भएदेखि र त्यसलाई फेला पार्न भए त्यसले त जित्थ्यो होला, बाँच्यो होला कि मऱ्यो होला कि आफूले त फालिदिन्थ्यो पहिले। त्यस्तो प्रकारको सम्झना आउने बित्तिकै गर्दै थियो। तुरन्तै पिताजी मलाई पनि सम्झन दिन आयो नि है हजुरको, को तिमी भने जसलाई हजुरले हेला गर्नुभएको थियो त्यही पुत्र हुँ, भन्नुहोस् के पर्यो भने रामले आएर यो सारा लङ्का, उसको दूत आएर यो लङ्का खरानी बनाइदियो, त्यसको मालिक भन्ने त्यो रामले आएर यो लङ्काका सबै बानरी सेनाहरू सम्पूर्ण नष्ट गर्यो, तिम्रो माइलो बाउ पनि मारिदियो, तिम्रो दाजु पनि मारिदियो, सबै मरे, कोही छैनन्, अब लडाइँ गर्न जाने बेला भयो, त्यही भएर तिमीलाई सम्झ्या हो भने चाहिँ के गर्नु पर्यो मैले भने त त्यो रामलाई मारिदिनु पर्यो भनेर म मारिदिउँला, के गरी मारिदिने भने के गर्नु नि, लिएर गएर उहाँ पातालमा भगवतीको थान छ, तिनीहरूलाई काटिदिउँला नि। साह्रै खुसी भयो, शत्रुलाई समातेर भोलि बिहान काटिदिन्छु भनेपछि। तर पिताजी त्यो राम चाहिँ किन आयो हँसजी यहाँ सोधे। उसले यहाँ आएर हाम्रा सबैलाई मार्नु, यो लङ्कालाई सुनको लङ्का पहिला अब खरानी पार्नु, यसको कारण के थियो भने उनकी श्रीमती सीताजी मैले हरेर लिएर आएँ, त्यही भएर भने। ठिक्क भएछ, चाहिँदो काम पो गर्नुपर्छ। अर्काकी श्रीमती हरण गरेर किन ल्याउनु पर्छ? कसले सिकायो यस्ता कुरा? हुनुपर्ने के थियो? संसार लङ्का जल्नु पर्ने होइन, डढ्नु पर्ने होइन, तिमी चाहिँ डढ्नु पर्थ्यो।
डट्नु पर्ने डटेनछ, अरू चाहिँ डटेछन्, अरू मरेछन्, ल ठिकै छ। तैपनि छोरालाई बोलाएको केही पनि भएन नभन्ठान्नु। अब एकछिनपछि मात्रै आकाशमा हेर्नु, आकाशमा बत्ती बल्यो भने काम भयो भन्ठान्नु, भएन भने बलेन भने भएन भन्ठान्नु, कुरो त्यही हो। राजा रावण घरमा बसे, उनी सर गएका थिए। जाँदाखेरि वरिपरि सबैजना बसिरहेको, भित्र सुतिरहेका, बाहिर हनुमान त अब गेट द्वारपाल बनेर बसिराखेका थिए, सबैलाई त्यहाँ रक्षक भएर अहोरात्र खटेर बसिराखेका थिए। उहाँ जाने बित्तिकै अब यिनको त्यो हनुमानको त्यो स्वरूप देखेर उनलाई विशाल काय तथा डर पनि लाग्यो। अब यिनलाई के गरी झुक्क्याउने, त्यहाँभित्र छिर्नु सकिएन, भित्र नछिरिकन त राम लक्ष्मण लानु सकिँदैन। त्यो विचार गरेपछि अनि उनले टक्क आफूले रूप बदले, जो विभीषणको जस्तै बने। हनुमान गाडी टक्क उभिए, महाराज कहाँ जानुभएको थियो? बाहिर थियो। साँझ परेपछि भित्र बस्नुपर्छ भन्ने कुरो थाहा छ कि छैन? याद गरेर भएको छ? हामी बाँदरको नियम हुन्छ, बाँदरले दिनभरि जहाँ जहाँ जे जे चकचक गरेर बसे पनि बेलुका भएपछि एउटा रुखको हाँगामा पनि चुप्प लाएर यही मेरो घर हो भनेर बस्छ। बाँदरको पनि एउटा उसो हुन्छ, तपाईँहरूको छैन त। आफ्नो आश्रममा आएर बस्नु पर्दैन। तपाईँ रात राति कहाँ जानुहुन्छ? यहाँ साँझ सन्ध्याकालभन्दा भित्र साँझमा भित्र छिर्नेलाई छिराइयो, तर राति यहाँ भित्र कोही पनि छिर्न पाउँदैन, बाहिर बस्नुहोस् भने गल्ती भयो, माफी दिनुहोस्, अब कहिले पनि यस्तो गर्ने छैन, मलाई माफी दिनुहोस् भनिसकेपछि हनुमानले पनि ल त जानुहोस् भनेर भित्र छिराइदिए। भित्र छिराइसकेपछि उसले हातमा दानवीय विद्याहरू के मन्त्र तन्त्र जानेको थियो, त्यही मन्त्रले फुक गरेर फुक्दाखेरि सबैजना ढले, सबैलाई केही कुरो थाहा भएन, बेहोस भए, होसमा कोही पनि आएन। त्यही बेहोस भएका बेलामा राम लक्ष्मण टक्क बोक्यो, ऊ फुत्त हिँडेको। पाताल लोकमा गएर टक्कर लगाएर राम लक्ष्मण राख्ने बित्तिकै, ठ्याक्क राख्ने बित्तिकै उनीहरू झल्यास भए, किनकि त्यति समयको लागि मात्रै गरेको थियो, किनकि त्यो टुनामुना त धेरै समयलाई त अडिँदैन, त्यसको पनि निश्चित अवधि हुन्छ होइन। अनि ट्याक्क बिउजाँदाखेरि त हेर्दाखेरि त राम लक्ष्मण छैन कोही पनि, यताउति हेरेको कोही पनि छैन। खोइ त राम लक्ष्मण भने हनुमानलाई थाहा होला, जो ढोकामा बसेको छ उसलाई थाहा हुन्छ। हनुमान खोइ त राम लक्ष्मण भने भित्र हुनुहुन्न र भने भित्र हुनुहुन्न। तिमी यहाँ गेटमा बसेको होइन भने त गेटमा त बस्या हौँ, अनि यहाँ उडाएर लाँदा थाहा पाइएन भन्दाखेरि मैले केही पनि थाहा पाएन, म पनि अब निन्द्रामा परेछु कि कतिखेर निन्द्रामा पर्नु भएको थियो भने म होइन हजुर बाहिर हुन्जेल चाहिँ मलाई थाहा छ, हजुरलाई भित्र छिराइसकेपछि मैले त्यो कुरो त्यहाँपछि म निदाइछु, कतिखेर निदाए थाहा भएन। बिउजिया कुरो पो यति बजी बिउजी भन्ने कुरो थाहा हुन्छ, निदा त यति बजी निदाएँ भने त थाहा हुँदैन त्यो कुरा, मलाई थाहा भएन त्यो कुरो भनेपछि म त बाहिर गएकै छैन भन्नुभयो विभीषणले। हजुर जस्तै मान्छे आएर भनेको थियो त हजुर नगए कसले भन्यो त भनेपछि विभीषणले भन्नुभयो मेरो जस्तै अनुहार गरेको मेरो दाजुको छोरा छ, त्यो यहाँ बस्दैन, त्यो तल पातालमा बस्छ, पक्कै पनि उसरी लगो होला। उहाँले पत्ता लगाउनु भयो। त्यसभन्दा पछाडि हनुमान अब अरू कसैले सक्दैन, तिमी आफै सक्दैछौ, तिमी आफै जाऊ। हनुमान त्यही कुरा थाहा पाएर तलतिर जाँदै जाँदै हुनुहुन्थ्यो। अब त्यो समुद्रबाट जानुपर्ने पाताल, त्यहाँ जाँदाखेरि समुद्रको छेउमा बडो सिमलको रुख रहेछ, त्यहाँ दुईजना गिद्ध र गिद्धिनी कुरा गर्दा रहेछन्। गिद्धले सोध्दो रहेछ आफ्नी पत्नीको लागि, कल्याणी तिमीलाई के को भोजन गर्ने इच्छा छ? अनि उसले भनेर के पुग्छ र यहाँ? फेरि यो संसारमा गिद्ध जति धर्मात्मा कोही पनि हुन्न, किनकि उसले कसैलाई मार्दैन नि त, त्यसको त धर्म छ नि त। जो गलेर गएको, जो सिनु भएको छ, जो गनाउने छ, जसले वातावरणलाई दुष्कृत बनाउनु छ, हो त्यस्ताका लागि उसले ग्रहण गर्छ भनेदेखि त उसको त बेग्लै स्वभाव हो गर्नु, किनकि उसले कसैको हत्या गरेको छैन फेरि उसले। अनि उसलाई के लाग्यो भने मलाई तिमीलाई के चिज चाहिएको छ म त्यो तयार गर्छु भने मलाई त आजसम्म मान्छेको मासु खान पाएको छैन, मान्छेको मासु खान मन छ, कहाँबाट ल्याइदिनुहुन्छ तपाईँले, कसरी सोध्नु, किन सोध्नुहुन्छ भनेपछि म ल्याइदिन्छु तिमीलाई, कहाँबाट भने राजा रावणको छोराले राम र लक्ष्मणलाई पातलमा काट्दैछन्, त्यसलाई काट्ने बित्तिकै मरेको चिज हामीले ल्याएर खाने सिन हो, त्यहाँ कसैले ग्रहण गर्ने कसैले गर्ने होइन, म त्यो टपक्क टिपेर ल्याइदिउँला, चिन्ता नमान भनेर गफ गरेको।
जब हनुमानले सोध्ने बित्तिकै उहाँको पनि सातो हो कुरो बिग्रिन्छ क्यारे भनेर हत्तनपत्त जानुभएको थियो। जाँदाखेरि त्यही म दरबारमा पुग्नुभयो। त्यही दरबारमा पुग्दाखेरि एउटा ढोका बाँदर रहेछ। उसले बाँदरले भन्यो, ओ बाँदर कहाँ जानु लाग्यो? यहाँभित्र भित्र जान खोज्यो, यहाँ कोही ल्याएको छ भनेर सोध्यो उनीहरूलाई। ल्याएको छ दुइटा हाम्रो राजाले। के गरेर ल्याएको अरे भने भगवतीको ठाउँमा त्यसलाई काट्नको लागि लिएर आएको हो। आत्तिनु भयो। भित्र जाँदै हुनुहुन्थ्यो, म भित्र जान दिन्न। भित्र जान खोज्दाखेरि ऐ त धेरै नै खोज्छस्, म त वीर वर हनुमानको छोरो हुँ नि, मलाई नचला, यहाँभित्र जान पाउँदैन भनेपछि ए म त ब्रह्मचारी हुँ, मैले विवाहै गरेको छैन, विवाह नगरे मान्छेको छोरो कहीँ हुन्छ, यस्तो फटाहा कुरा त गर्छ भनेपछि ओहो पिताजी ओ म कसरी पिताजी भए तेरो भन्न, हजुरको पुच्छरमा दानवहरूले आगो लगाएका हो कि होइन? हो। आगो लगाउँदा हजुरको शरीरबाट पसिनाहरू निस्क्यो कि निस्केन? निस्क्यो, ताताले पग्लियो। हो, हजुरको सारा शरीर पग्लँदाखेरि पसिना मात्र होइन, हजुरको सारा अङ्गहरू पग्लिँदा त्यहाँ हजुरको वीर्य पनि त्यहाँ स्खलित भयो। त्यो कारणले गर्दा, तातिएको कारणले गर्दाखेरि त्यो बेला सबै जे जे थियो बेरियामा मकरीले ग्राहले खाँदा अब गर्भ रह्यो र त्यही मकरीबाट जन्मेको छोरो मेरो नाम मकरध्वज भनेको मै हुँ, मेरो पिताजी हजुरै हुनुहुन्छ, म हजुरकै छोरो हुँ भनिसकेपछि ठिक छ, मेरो छोरो रहेछस्, त्यसमा कुनै कुरो भएन। भित्र जान खोज्दाखेरि मेरो यो नुनको सोझो मैले गर्नुपर्छ, भित्र जानु त मिल्दैन भन्यो।
मालै
भित्र जान नमिल्ने भएपछि अब के गर्ने, अर्को कुनै उपाय छैन। उहाँले टन्नक्क कसेर बाँधिदिनु भयो र भित्र जान लागेको भगवतीलाई पूजा गर्दछन्। ल भगवती माता महामाया खुसी हुनु पर्यो भनिसकेपछि यतिखेर हनुमान पनि सानो सूक्ष्म स्वरूप धारण गरेर पस्तक्क पछाडि भगवतीको छेउमा जानुभयो। गइसकेपछि अब काट्ने बेला भयो, मार्ने बेला भयो। अनि सोध्छ, मार्ने बेला हुँदा, मर्ने बेला हुँदाखेरि जसलाई वध गरिन्छ, जसलाई मृत्युदण्ड दिइन्छ, त्यसलाई तँलाई तेरो अन्तिम इच्छा के छ भनेर सोध्नुपर्ने हुन्छ अरे।
कान्छी त्यो जाउँ नाना खाइन्छ होला छानाका त्यो।
सोधे, ए तेरो अन्तिम इच्छा के छ, कसैलाई सम्झनु छ भनेर सोधे।
अँ यता
अब कसलाई सम्झनु, सबैजना मर्ने बेला राम राम भन्थे होइन, सबैजना मर्ने बेला त राम राम त भन्थेन। अब मलाई त्यो राम्रो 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 सम्झन्थे, अब मैले त सम्झने कसलाई कसलाई, जे गर्ने पनि भए पनि त कसैले भइदिए के हुन्थ्यो भने त्यो हनुमान चाहिँ भए भए त केही गरिदिन्थे होला कि जस्तो लाग्यो त। अब उनलाई थाहा भयो कि भएन भन्ने जब आवाज आउने बित्तिकै अनि त्यो हनुमानलाई अब कहाँ ल्याइदिन्छ त, फेरि त्यसलाई भेट्ने इच्छा त उसले पुरा गराइदिनु पऱ्यो। अब कहाँको बाँदर, हनुमान भनेको एउटा बाँदर, अब बाँदर भनेपछि उसको सातो गइरहेको छ, एउटा भर्खर बाँदरले त मितरी राखेको छ, अर्को बाँदर आयो भने त नजित्न नसक्ने बाँदर पो हो कि भनेर उसलाई त्यो खोजी गरेर ल्याउने उसको सुरुमा पनि ऊ भएन। नभइसकेपछि त्यतिखेर हनुमानजीले पाएको नैवेद्य पक्का पक्कै खाइदिन थाल्नुभयो। बुद्धि यति खुसी भयो कि भगवती प्रसन्न हुनुभयो, आज राम्रो बलि पाउने भएँ भनेर माता प्रसन्न हुनुभयो। माता हजुरलाई गतिलो बेडो ल्याइदिएको छ, हजुर प्रसन्न हुनुहोस् भन्ने बित्तिकै र के काट्नलाई तयार हुने बित्तिकै हनुमान टक्क प्रकट हुनुभयो। हनुमान प्रकट हुने बित्तिकै उसले बाँदर दिएको तँलाई मारिदिन्छु म, हुन्छ, तर यो तरबारले मलाई एकचोटिभन्दा दुईचोटि हान्न पाउँदैनस्, काट्ने तैँले हो पहिला मलाई, अनि त्यसभन्दा पछाडि यो तँलाई काटिदिन्छु नि भनेको थिएँ। रामलाई हान्नलाई तयार भएको रामलाई नहानिकन अब हनुमानको लागि काट्नलाई भनेर के तयार भएको थियो, तर काट्दाखेरि हनुमानको त्यही रौँबाट चिप्लियो, भित्र जान सकेन। अब वचनमा हारिसकेपछि दोस्रो गर्ने कुरो भएन, त्यही खुकुरी झिकेर त्यही तरबारले तिनी रावणको सुपुत्रको वध गरिदिनु भयो हनुमानले। आफ्ना छोरा मकरध्वजलाई त्यहाँको राजा बनाएर राम र लक्ष्मण दुवैजनाको लागि उहाँले फर्काएर ल्याउनु भयो। हिजो मलाई राम अवतारमा पातल पुगेर बचायो, अहिले यो कृष्ण अवतारमा कृष्ण अर्जुन दुवैजनाको लागि पातल पुर्याएर बचायो। हनुमान तिमी धन्य छौ, तिमी जति महान यो संसारमा अरू कुनै पनि छैन। जहाँ अवतार हुन्छ तिम्रो, जहाँ कथा प्रसङ्ग हुन्छ त्यहाँ तिम्रो सधैँभरि दर्शन मिल्छ, तिमी सूक्ष्म रूपले बस्न सक्नेछौ।
छैन नाङ्लो छ कि यता सुकाएको र हाममा सुकाइदेऊ न त्यहाँ।
यो गीता ज्ञान मैले तिमीलाई सुनाएको हुँ, अर्जुनले त के नै बुझ्न सक्छ र अर्जुनको त त्यो क्षमतै छैन।
खोइ कहाँ कि लगेर जाउँ न
किनकि अर्जुनलाई पछि क्षमता त पछि भयो, किनकि मैले जुन विराट स्वरूपको दर्शन गराएँ तब मात्र यिनले त्यहाँभन्दाका पछिका कुरा सुन्न सकेका हुन्, त्यहाँभन्दाको अगाडिका कुरा त
के गर्दैन छरबाट कसले झिक्नु
यिनले पनि सुन्न सकेका छैनन्। किनकि तिमी त आफै विराट बन्न सक्छौ त र विराटको दर्शन गर्न सक्यौ, नत्र तिम्रो त्यो शक्ति नभएको भए म पनि त विराट बन्न सक्दैन थिएँ।
कहाँ लगेर दिदीले भित्र राखेको
त्यो विराट बनाएकै तिमीले, किनकि पुल भाँच्दाखेरि जुन तिमीले विराट बन्यौ
भित्रसम्म बाहिर
त्यहीबाट मैले सिकेको हो। त्यही भएर त्यो विराट बन्नको लागि यहाँ मैले विराट रूपको दर्शन गर्नु परिन्छ अर्जुनलाई।
कहाँ लगेर राखेको
त्यो सिकेको हनुमानबाट हो। त्यो सिक्नुको लागि, त्यो स्वरूपको कल्पना गर्नको लागि तिमी माथि नभइकन मैले गर्न सक्दिनँ। फेरि म विराट बन्नको लागि पनि त तिमी त्यतिखेर विराट भएको रूपको त मैले त ध्यान त गर्नु पर्यो नि त, त्यस्तै बन्नु त पर्यो नि त।
कहाँ लानु त्यो?
हो, त्यो बन्नको लागि पनि, अर्जुनलाई शिक्षा दिनको लागि पनि मैले तिमीलाई गुरु मानेर त्यहाँ राखेको हुँ। किनकि आफूभन्दा गुरु सधैँभरि माथि नै रहनुपर्छ भनेर भगवान् श्रीकृष्णले यसरी यो भगवद् गीता पनि हनुमानकै लागि सुनाइयो अर्जुनको माध्यमद्वारा। सत्सङ्गभन्दा संसारमा कोही थिएन, श्रेष्ठ चिज केही पनि थिएन। त्यसकारण महासत्सङ्गी महायोगी हनुमानै हुनुहुन्छ भनेर बुझाइदिनु भयो भन्ने सम्मका प्रसङ्ग। फेरि।